नमस्कार, सन्दर्भ विचार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज जनसञ्चार टेलिभिजनको साथै हाम्रो पात्रो नेपाली पात्रो जनसञ्चार न्युज.कम सहित विभिन्न सामाजिक सञ्जालबाट हरेक दिन चारचोटि प्रसारण हुन्छ। जस्तै बिहान 8 बजेबाट 8:30, दिउँसो 12 बजेबाट 12:30 र बेलुकी 6 बजेबाट 6:30 र रातिको 9:30बाट 10 बजीसम्म यो कार्यक्रम रेडियो जनसञ्चार एफएमबाट सुन्न सक्नुहुन्छ भने जनसञ्चार टेलिभिजनबाट तपाईहरुले हेर्न सक्नुहुनेछ। आज हामीले कार्यक्रममा यस्तो खालको अतिथि ल्याएका छौँ। आज जुन कानून दिवस पनि परेको हुनाले हाम्रो कानून अध्ययन समाज नेपालका कोषाध्यक्ष अधिवक्ता राध्येश्याम सुवालजीलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। आज हामी उहाँसँग गर्ने भनेको कुरा चाहिँ नि जुन लोकतन्त्र गणतन्त्र आइसकेको पनि धेरै भइसक्यो, संविधान बनेको पनि धेरै भइसक्यो, तर सर्वसाधारण जनताले सुशासन र कानुनको प्रत्याभूत गर्न सकेका छैन भन्छन् र संसदमा पनि यो विषयमा कुरा उठेको छ। सर्वसाधारण जनता र भिआइपीको लागि छुट्टा छुट्टै कानुन बनाउनुपर्छ पनि भन्न थालेका छन् सांसदहरूले, जो संविधान संशोधनदेखि लिएर कानुन निर्माण गर्ने थलोमा पुगेका सांसदहरूमा पनि यस्ता कुराहरूमा बेला बेलामा आलोचना भएको सुनिन्छ। आज हामीले यिनै विषयमा बहस र छलफल गर्न हामीले अधिवक्ता राध्येश्याम सुवाल सरलाई स्टुडियोमा निम्ताएको छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। राध्येश्याम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ सर?
आराम।
वास्तवमा आज कानून दिवस परेको छ सर, होइन?
हजुर।
हाम्रो देशमा कानून दिवस किन मनाइन्छ सर? यहीँबाट सुरु गरौँ न।
अब यो कानून दिवस किन मनाइन्छ भन्दा पनि यो कानून सुरुवातको दिनलाई सम्झेर सुरुवात गरेको हो।
हजुर
वास्तवमा नेपालमा कानून बनेको प्रधान न्यायालय ऐन 2008 हो।
हजुर
प्रधान न्यायालय ऐन 2008 बन्दाको अवस्थामा यो प्रधान न्यायालय ऐन वैशाख 26 गतेबाट लागू हुन्छ भन्ने चाहिँ प्रकाशन गरेको हुँदा चाहिँ त्यही दिनलाई चाहिँ आधार मानेर अहिलेसम्म कानून दिवस वैशाख 26 गतेले मनाउँदै आएको छ। र विशेष गरी यो औपचारिक रूपमा कानून दिवस कहिलेदेखि मनायो भन्दा चाहिँ सर्वोच्च अदालत स्थापना भइसकेपछि मलाई लाग्छ 2014 सालबाट चाहिँ औपचारिक रूपमा कानून दिवस मनाउँदै आएको छ।
हजुर हजुर। जस्तै सर, अब यो कानून दिवस त हामीले मनायौँ होइन सर, हजुरहरू जस्तो एउटा कानुन व्यवसायी अधिवक्ताज्यूहरूले मात्रै मनाउने हो कि एउटा सर्वसाधारण जनताले पनि यो आज कानून दिवस भनेर प्रत्याभूत गर्न पाएको अवस्था, अथवा मैले अहिले सुरुमा पनि हजुरलाई व्याख्या गरेँ सर, होइन, भिआइपीलाई छुट्टै कानुन, सर्वसाधारणलाई छुट्टै कानुन चाहिन्छ भनेर संसदमा पनि जस्तै सांसद ज्ञानेन्द्र शाहीले भनेर सुन्यो केही समय अगाडि, यो अहिले जनताले यो कानुनको प्रत्याभूत कति गरेका छन् सर, महसुस क्या सर? सबैलाई बराबर कानुन कतिको लागे जस्तो लाग्छ लाग्दैन? एउटा हजुर एउटा अधिवक्ता पनि, एउटा कानुन अध्ययन समाज नेपालको कोषाध्यक्ष पनि हुनुहुन्छ सर, हाम्रो देशमा यो कानुनको प्रयोग कसरी भइरहेको छ सर? सबैले समान छ कि त्यही अहिले मैले भनेको त भिआइपीलाई एउटा, सर्वसाधारणलाई एउटा के भएको छ सर वास्तवमा?
वास्तवमा यो कानुन चाहिँ सुरुवातको दिनलाई मैले अघि पनि भने सुरुवातको दिनलाई सम्झेर मनाउने यो दिवस हो।
हजुर हजुर
त वास्तवमा त्योभन्दा अगाडि चाहिँ कानुन भनेको लिखित रूपमा चाहिँ कुनै कानुन थिएन।
हजुर
अब राजा रजुता जसले शासन गरेको छ उहाँको मुखले जे बोल्नुहुन्छ, जे भन्नुहुन्छ, जे गर्नुहुन्छ त्यही कानुनको रूपमा लिइन्थ्यो।
हो त्यही
र जब चाहिँ प्रधान न्यायालय ऐन 2008 सुरुवात भयो त्यो दिनदेखि लिखित रूपमा चाहिँ कानुन सुरुवात भयो है भन्ने हिसाबमा यो आएको हो। र त्यो अब प्रजातन्त्र 2007 सालको प्रजातन्त्रपछि कानुनको रूपमा आएको हुँदा चाहिँ अब देशमा यो प्रजातन्त्र आइसकेपछि कानुनको शासन सुरु हुन्छ है। कानुन बाहेक कुनै पनि अवस्थामा कानुन नबनाइकन जनतामा शासन गर्ने छैन भन्ने उद्देश्यले कानुन सुरुवात गरेको चाहिँ सो घोषणा गरेको हो। जुन उद्देश्यले कानुन सुरुवात गरेको घोषणा गरेको छ, जुन मर्मका साथ कानुन लागू गर्नुपर्छ, यो सबै जनताहरू कानुनको लिखित कानुनभित्र बसेर सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेर आएका छन्। त्यो ढङ्गबाट सही अर्थमा चाहिँ यो देशमा कानुन लागू भइरहेको अनुभूति जनताले गर्न पाइरहेको छैन।
सर। जस्तै राध्येश्याम सरको दृष्टिकोणमा होइन, विशेष गरी हाम्रो देशका ठुला पार्टी भनौँदा काङ्ग्रेस, एमाले, माओवादीले यो कानुनलाई कसरी कार्यान्वयन गरेको, सबैलाई समान कारबाही कानुनी दायरामा ल्याएको बराबर छ कि? जस्तै सर अब लोकतन्त्र दिवस भन्छ, गणतन्त्र दिवस भन्छ, सारा देशमा लुटारा, ज्यानमारा, हत्या, हिंसा गरेर थुनिएका मान्छेहरूलाई कोहीलाई 6 महिना छोडेको देखिन्छ, कोहीलाई कहिले छोडेको देखिन्छ, एउटा कोहीलाई राजनीतिक प्रतिशोध साधेको देखिन्छ। विशेष गरी सर र मैले भन्नुभन्दा काङ्ग्रेस एमाले माओवादीले यो असरंश कानुनलाई कतिको कार्यान्वयन र पालना गरेको देखिन्छ सरको दृष्टिकोणमा है सर?
अब सटिक रूपमा भन्नु पर्यो भने चाहिँ यो कुनै कानुन चाहिँ सही ढङ्गबाट कानुन प्रयोग भइरहेको छैनन्, लागू गरेको छैनन्।
हजुर हजुर हजुर
तर जनताले चाहेको के छ भने कानुन चाहिँ जुन निकायले बनाउनु पर्ने हो त्यो कानुन बनाउने निकायले चाहिँ देश र जनताको हितको लागि कानुन बनाओस्, त्यो कानुन सबैलाई बराबर हुने ढङ्गबाट लागू होस् भन्ने जनता चाहेको हो।
हजुर हजुर हजुर।
तर नेपालमा जो प्रजातन्त्रको नाममा विभिन्न राजनीतिक दलहरूले आफ्नो जुन हालीमुहाली गर्दैछन् र त्यो कानुनलाई आफ्नो पार्टी व्यक्तिगत स्वार्थको लागि जुन अहिले प्रयोग भइरहेका छन्, त्यसले गर्दा जनताहरू निराश छन्। जनताहरूले के भनिरहेका छन् भने यो कानुन बनाउने ठलो भनेको त्यही ठुल्ठुला पार्टीहरू जो सत्तामा बसेका छन् र तिनीहरूको कार्यकर्ता भर्ती कार्यकर्ताहरूको लागि पोसाउने ढङ्गबाट अथवा चाहिँ कुनै व्यक्ति विशेषको लागि हितको लागि कानुन बनाउँछ, फेरि अर्को कानुन संशोधन गर्छ, त्यो ढङ्गबाट कानुन भइरहेको छ। त्यसकारण यो चाहिँ सही छैन भन्ने कुरा चाहिँ जनताले एउटा चाहिँ जनमानसमा यो कुरा आइरहेको छन्। त्यसकारण सही अर्थमा चाहिँ कानुन लागू भइरहेको छैन।
सर के गर्ने होला सर? अब हजुरले एउटा कुरो नि, हजुरले थोरै राजनीतिक लाइन पनि यो कानुनकै अन्तर्गत पर्छ। अरू देशमा ठुला ठुला राष्ट्र, विकसित राष्ट्रहरूमा चाहिँ 2 कार्यकालभन्दा बढी अध्यक्ष पद खान नपाउने, 2 कार्यकालभन्दा प्रधानमन्त्रीहरू खान नपाउने भन्छ। अब हाम्रो देशमा चाहिँ नि अध्यक्ष पनि 30-35 वर्ष भएको देखिन्छ होइन सर? अब प्रधानमन्त्री पनि 5 पटक, 6 पटक, 4 पटक, 3 पटक, जस्तै ओली, शेरबहादुर, प्रचण्डको हिसाब गर्ने भने उहाँहरू 3, 4, 5 पटकभन्दा कम छैन। यो के हो सर? यो कस्तो कानुन हो हाम्रो देशमा? यो के हो? कसरी एउटा कानुनकै चाहिँ नि उपहास गरे जस्तो हुँदैन सर यसो हजुरहरूलाई पनि?
होइन, कानुन कस्तो बनाउने भन्ने कुरा चाहिँ कानुन बनाउनेहरूको मनसायसँग यहाँ केन्द्रित भएका छन्।
हजुर हजुर
वास्तवमा कानुन बनाउने भनेको सबैको लागि हित हुने ढङ्गबाट बनाउनु पर्ने, प्रयोग हुनुपर्ने।
हजुर
अब सरकारमा बसेर अरू सङ्घ संस्थालाई दुई वर्ष दुई कार्यकाल मात्र बस्न पाउँछ है भनेर कानुन ल्याउने, तर जो सत्तामा बसेका छन्, जसले कानुन बनाउँछ तिनीहरू आफै मन लागि ढङ्गले सयौँ धेरै वर्ष चाहिँ एउटै पदमा बसिरहेका छन्।
हजुर
त्यो आफैमा पनि लज्जास्पदको कुरा हो।
लज्जास्पद होइन सर? हजुर
त्यो उनीहरू जानी जान्ने पनि बसिरहेका छन्। किनभने अब यो सत्ता र शक्ति भन्ने कुरा चाहिँ त्यस्तै हुने रहेछ कि क्या हो, कहिलेकाहीँ मलाई पनि त्यो मनमा हुन्छन्, यो सत्ता र शक्तिमा बसेपछि त्यस्तै हुने हो कि अरूलाई पनि, अरू हामी त्यहाँ गएपछि त्यस्तै हुने हो कि भने पनि कहिलेकाहीँ त्यो मनमा खुल्लै हुन सक्छन्। त्यसकारण यदि जनता र देशको लागि काम गर्ने हो भने समान ढङ्गबाट सबैले प्रयोग गर्न सकिने गरी, सबैले त्यसलाई चाहिँ आत्मसात गर्न सकिने गरी र जसले कानुन बनाएको छन् तिनीहरूले महत्त्वपूर्ण रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
होइन सर, हजुरको विचारमा नि शेरबहादुर ओली प्रचण्डलाई सरले कसरी हेर्नुहुन्छ? उहाँहरू जस्तो एउटा लोकतन्त्र गणतन्त्र हामीले ल्यायौँ भनेर उहाँहरू ठ्याक्कै लिएर बोल्नुहुन्छ। अब प्रचण्डजी नि 30-35 वर्ष उहाँ अध्यक्ष नै भइसक्नुभयो, 3 पटक प्रधानमन्त्री भइसक्नुभयो। ओलीजीको त्यस्तै छ, अब पढाइदेखि लिएर सबै कुरा उहाँ 4 पटक अहिले प्रधानमन्त्रीमै अब नै हुनुहुन्छ होइन सर? अब केही अब 10-12 महिना 15 महिनापछि फेरि शेरबहादुरजी लाइनमा बस्नु भएको छ।
बस्नु भएको
एउटा जनतामा के निराश छैन सर?
छ, पक्कै पनि छ, जनतामा निराश छन्। अब यो अहिलेको प्रजातन्त्र सङ्घीयता जे भने पनि मैले ल्याएर भनेर जुन नेताले भन्नुभएको छन्, नेतृत्व उहाँले गर्नुभएको होला, त्यसमा दुई मत छैनन्। तर जनताले साथ दिएको रहेन, नदिएको भए उहाँहरूले त्यो ल्याउन सक्ने हो कि होइन, त्यो कुरो मनन गर्नुपर्ने हो। त्यो मनन गरेका छैनन्। अब जनताले जुन साथ दिएर एउटा जुन जनचाहना अनुसार चाहिँ प्रजातन्त्र ल्यायो, बहुदलीय व्यवस्था आयो, अब गणतन्त्रै आयो, यो सबै आएको कुरा चाहिँ यो जनताले गरेर आएको हो। यो जनताको लागि काम गर्नुपर्छन्, सधैँ म मात्र बस्नुपर्छ, मैले मात्र गर्नुपर्छ भन्ने कुरा चाहिँ त्याग्नुपर्छ भनेर चाहिँ जबसम्म यो नेताहरू, अहिलेका नेताहरूले त्यसले मनन गर्दैनन् तबसम्म यहाँ केही हुनेवाला छैनन्। अर्को पाटो के छ भने यहाँ हामी भोटर्स जुन जनता छौँ नि, जनता पनि अब कहिलेकाहीँ भन्नुपर्ने अवस्था पनि हुन्छन्। जनता पनि मूर्ख नै हो कि क्या हो, किनकि आफ्नो पार्टी र पार्टीका नेताहरूले भनेपछि त्यो सही नभए पनि त्यो जनता र राष्ट्रको लागि अहित हुने पनि त्यसलाई चाहिँ स्वीकार्ने कस्तो खालको जनता हो त्यो हामीले बुझ्न सकिरहेका छन्। त्यसकारण जबसम्म यहाँ जनताहरू उठेर अथवा जनता आफै स्वतःस्फूर्त रूपमा उठेर यो राष्ट्र र जनताको हित विपरीत काम गर्नेहरूलाई हामीले फाल्नुपर्छ भनेर जनताहरू सबै अगाडि जान्दैनन्, अगाडि लान सक्दैनन्, तबसम्म उनीहरूको हालीमुहाली भइरहन्छ।
सर, जस्तै हाम्रो नेताहरू, यो ठुला शीर्षस्थ नेताहरूलाई अलिकति लाज लाग्छ होला कि लाग्दैन होला? 4, 5, 6 चोटि प्रधानमन्त्री हुँदा उहाँहरू गौरव ठान्नु होला कि अथवा मैले यसरी रेकर्ड कायम गरेँ भन्ने उहाँलाई अहङ्कार घमण्ड होला कि अलिकति थोरै लाज होला कि नहोला सर उहाँहरूलाई?
होइन, उहाँको अब उहाँले बोल्ने कुरा त अहङ्कार उहाँहरूको गर्वको रूपमै लिन्छन्, तर मलाई लाग्छन् उहाँहरूको मनमा चाहिँ त्यो होला, किनकि यो गलत हो भन्ने कुरा गलत हो भन्ने कुरा मनमा लिँदा लिँदै पनि यो आफ्नो पार्टी र व्यक्तिगत स्वार्थको लागि यो उहाँहरू चाहिँ अगाडि बढिरहेको छ।
त्यो होला सर? छैन। जस्तै अहिलेको सरकारले सरलाई अब थाहा नै छ, मैले भन्नु पर्दैन। जस्तै अब शेरबहादुरजीकै उहाँको जुन पत्नी नै अहिले चाहिँ जुन चुनाव जितेको पनि होइन, समानुपातिकबाट ल्याएर त्यत्रो चाहिने मन्त्रालय मन्त्री हुनुहुन्छ।
परराष्ट्र मन्त्री भनेको छ,
त्यस्तै अस्ति रघुजी पन्त अब उहाँ ललितपुरको, उहाँ पनि लेखापढी पनि कमजोरी र चुनाव जितेर आएको पनि होइन, उहाँलाई देशको शिक्षा मन्त्री जस्तो दिएको छ सर।
ऊ पनि त्यस्तै हो,
अनि अहिलेको युवा पिँढी जुन डिग्री हासिल गरेका छन्, विदेशमा गएर 45-50 डिग्रीको तापक्रममा काम गर्नलाई एयरपोर्टमा हेर्नु सर, त्यस्तो जात्रा जस्तो लाइन लाएर गइरहेका छन्, दिनको 4 जना 5 जना लास बाक्सामा आइरहेको छ, उनीहरू 7-8 पाखले प्रधानमन्त्री खाइदिरहेको छ, चुनावै नजिते अहिले मन्त्री भइरहेछ होइन सर। त्यो कारणले अब कानुन अथवा यो संविधान संशोधन भएर यो दुई कार्यकाल अथवा एउटा हरेक चिजको पढाइदेखि लिएर सबै चिजको मापदण्ड तोकिनु आवश्यक छ कि छैन सर?
तोक्नु पर्यो, आवश्यक छ। यो पहिला सुरुवातका दिनहरूमा तपाईँको प्रजातन्त्र आउनको अवस्थामा जुन राजनीतिक नेता कार्यकर्ताहरूले जसरी काम अगाडि बढेर उहाँहरूले एउटा सत्तामा बसेर काम गर्नुभयो, यो सधैँ हामी जस्तै नै काम गर्नुपर्छ, हामीले नै काम गर्ने हो भनेर नठानिकन अहिले नयाँ युवा पिँढी आइसकेका छन्, जाने बुझ्ने आइसकेका छन्, नयाँ युवा पिँढीलाई यो सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने सोच बनाएर अगाडि बढेको भए मलाई लाग्छ चाहिँ तपाईँको रोजगारीका सिर्जनाहरू पनि हुन्छ होला, राजनीतिक क्षेत्रमा पनि युवा पिँढीहरूको चाहना बढ्छ होला। त्यस्तो नगरिकन सधैँ त्यही व्यक्ति, अब म पनि केही नभए पनि राजनीतिक क्षेत्रमा यसो पाइला टेकेको 36-37 वर्षदेखि नै होला, त्यो बेलादेखिको अनुहार अहिले पनि त्यही अनुहार मैले देखिरहेको छु,
दिक्क लाग्छ सर।
दिक्क लाग्छन्। त्यसकारण अब हामी आफै पनि सक्रिय रूपमा राजनीतिमा लाग्न सकिरहेका छैनौँ, किनकि एउटा कुरो के छ भने मनले एउटा भन्छन्, व्यवहार एउटा छ।
हजुर,
जुन कानुन पढेको व्यक्तिले र कानुन बमोजिम सबै हुनुपर्छ भनेको जुन मनमा लिन्छन् त्यो बमोजिम भइरहेको छैनन्। त्यसले गर्दा कानुन पढ्ने, कानुन पढेका भाइ बहिनी विद्यार्थीहरूले पनि आफ्नो मनमा चाहिँ चिसो अनुभव गर्छन्। पढेर मात्र के गर्ने, जान्ने मात्र के गर्न, हाम्रो ठाउँ छैनन्, हामीलाई प्लेटफर्मै छैनन् भन्ने कुरा जुन लिएर अहिले चाहिँ जुन हाम्रो देशका युवा पिँढीहरू जुन पलायन भइरहेका छन्, त्यसले चाहिँ भविष्यमा धेरै नकारात्मकता आउँछ जस्तो मलाई लाग्छ।
युवामा एकदम चिन्ता, नैराश्यता होइन सर, त्यस्तो खालको छ सर।
चिन्ता, नैराश्यता धेरै छ। हजुर छ।
जस्तै अब हजुरले अध्ययन गरिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँहरू जस्तो पढेको एउटा बौद्धिक मान्छेहरूले, कानुन व्यवसाय मान्छेहरूले नहेर्ने भन्ने कुरा हुँदैन। सरकारमा जुन अहिले मैले भने विशेष गरी ठुला पार्टी भन्ने नै काङ्ग्रेस, एमाले, माओवादी होइन सर, एउटा गभर्नर नियुक्ति गर्न सक्दैन।
हजुर
हरेक राजदूतदेखि लिएर हरेक न्यायालयदेखि लिएर हरेक ठाउँमा भागबन्डा
अहिले झन् भइरहेछ, पहिलाभन्दा अहिले झन् बिग्रिरहेछ, अहिले झन् बिग्रिरहेछ।
भइरहेछ सर।
पहिला एक मना सरकार भन्छन्, एउटै दलको सत्ता हुँदाको अवस्था र त्यति बेला चाहिँ अब एउटै दलको सत्ता हुँदाखेरि केही नराम्रो हुने बित्तिकै अरू उफ्रिहाल्थ्यो, बोलिहाल्थ्यो, आलोचना भइहाल्थ्यो।
हो, अलिकति डराउँथ्यो सर पहिला।
अब त मिलेर खाएको छ, बिग्रे पनि चुप लागेका छन्, राम्रो भए पनि चुप लागेका छन्।
के यो सबै उहाँहरूको एउटा आफ्नो पार्टीको सङ्गठन भएर हो सर? जस्तै अस्ति शिक्षक महासङ्घले जुन गर्यो आन्दोलन, हातिया हातिया के फुसा भन्ने एउटा उखान छ नि सर,
होइन, अस्तिको शिक्षक आन्दोलन कुनै अर्थ न व्यर्थ हो, सत्ताकै महासङ्घ हो।
शिक्षक सङ्गठन हो त्यो भयो भन्छ महासङ्घमा पदाधिकारी।
टिचर अब शिक्षा पेसामा धेरै लागेका भनेर नेपाली काङ्ग्रेस एमाले नै हो, तेस्रोमा माओवादी होला।
हो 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 एमाले हो
तिनीहरूकै सबै शिक्षकहरू हुन् र उहाँहरूलाई कसरी अगाडि लाने भन्ने कुरा पार्टीको कुरा हो नि। अन्त त्यो पार्टी आफैले उठाएको हो कि शङ्का पनि लाग्छ। पार्टी आफैले उठाएर जुन यहाँ के भइरहेको छ भने कुनै एउटा नयाँ कुरा आउने बित्तिकै त्यसलाई लुकाउनको लागि, त्यसलाई निस्तेज पार्नको लागि, त्यसलाई बजारमा त्यसलाई चाहिँ अलोकप्रिय बनाउनको लागि अर्को नयाँ घटना परिघटना मचाउने गर्दछन् छोप्नको लागि।
अथवा कुनै नराम्रो कुरालाई छोप्नको लागि।
त्यो ढङ्गकोले पनि आएको हो कि भन्ने पनि शङ्का गर्नुपर्ने हुन्छन्। त्यसकारण अब एक एक महिना झन्डै एक महिना आन्दोलन गर्यो, कुनै अर्थै भएन, कुनै अर्थै भएन।
29 दिन भएन भएन।
त्यसबाट कति विकृति आयो, त्यसमा के के कुरा आयो, त्यो त सबैलाई घाम जतिकै छर्लङ्ग छन्।
सर यो गभर्नर नियुक्ति गर्न नसक्नु कारण के हो सर?
त्यो राजनीतिक भावना नै हो, राजनीतिक भावना नेताहरूकै।
नेता हाम्रो यस्तै बुढा नेताहरूको घैँटा घाम लाग्दैन सर।
अब प्रधानमन्त्री ओलीजी छन्, ओलीजीको चाहना अनुसार काङ्ग्रेसले दिन सकेन, अनि काङ्ग्रेसले खोजेको व्यक्ति प्रधानमन्त्री ओलीजीले मानेन, त्यही टकराव हो वास्तवमा।
अहिले युवामा यो खालको जुन चेतना आएको होला सर, यो जुन दृश्य देखिरहेको छ।
होइन, वितृष्णा त धेरै बढेको छ, तर यसको चाहिँ मलाई लाग्छ रिजल्ट चाहिँ कहिले ल्याउनुपर्छ भने चुनावमा ल्याउनुपर्छ।
हजुर। ए
तर चुनाव आउँदाको अवस्थामा सबै बिग्रिएका छन् कि हुन त हामी झनै 15 वर्ष जति यो बेसारी पछिको चुनाव झनै 3 चोटि हुन लागिसकेका छन्, हुने भयो। त्यति बेला पनि पहिलो पटकको चुनावबाट के रिजल्ट आयो, अर्को पटकमा अब नयाँ ढङ्गबाट आउँछ भन्ने सोच्यौँ, तर खासै भएन।
यो बुढा पुरानो नेताले त अब एउटा चुनाव त भ्याउला नि, अझ पनि यिनीहरूको घैँटा घाम लागेको देखिँदैन होइन सर?
होइन, कानुनले त त्यस्तो भन्दैन, कानुन त बाचुन्जेल खाने भन्ने हिसाबमा कानुन राखेको छन्, त्यसले गर्दा कहिलेसम्म खाइन्छ भन्ने नै छैन।
होइन, एमाले 70 वर्ष हत राखेको थियो, फेरि अहिले ओलीजीले फेरि त्यसलाई
चेन्ज गरिसक्यो, आफूलाई चेन्ज गरिसक्यो।
आफू अनुकूल।
जसरी अहिले राष्ट्र गभर्नरको लागि चाहिँ 65 वर्षको जुन प्रावधान थियो त्यसलाई हटाइसकेका छन्, त्यस्तै हो।
किन यो सर यसरी कानुन आफू अनुकूल बनाइरहनु पाइन्छ?
त्यही विकृति नै त्यही हो, विकृति नै त्यही हो। कानुन भन्ने कुरा चाहिँ नेपालमा कस्तो कानुन बन्छ भने मैले सुनेको है, कतिको सही हो होइन मलाई थाहा छैन, संसारमा सबभन्दा कानुन धेरै बन्ने कानुन नेपालमा हो भनेर मैले सुनेको रहेका थिएँ, पत्र पत्रिका पनि हेरेको रहेको थिएँ। आफू अनुकूल कानुन बनाउने र जब त्यो उद्देश्य प्राप्ति हुन्छन् त्यसपछि फेरि त्यसलाई चाहिँ परिवर्तन गरेर अर्को नयाँ कानुन
कहिले आफूलाई आवश्यक पर्दा
ल्याउने, अनि जब त्यो काम सकिन्छन् अथवा आफ्नो उद्देश्य प्राप्त हुन्छन् त्यसपछि फेरि चाहिँ त्यो चेन्ज गर्ने, त्यो परिपाटीको नेपालमा छन्।
बर्खास्त। एउटा नेपाली काङ्ग्रेसको ठुलै नेता मोहन बस्नेतले अहिले मैले एउटा सुनेको थिएँ फेसबुकमा, सरकार ढल्न नपाइकन अर्को सरकार आयो भने यिनीहरूलाई सबैलाई जेल खोज्छ। यो एकदम प्रतिशोधको राजनीति भयो, एकदम फोहोरी राजनीति भयो, सफा भएन, कानुन नियम संविधान कुनै पनि सिस्टम भएन, यो जसको लट्ठी त्यसको भैँस त्यस्तो भयो भनेर बोल्नु भएको थियो क्या सर?
त्यसको भैँस
कस्तो ठिक हो सर?
बोलेको त ठिकै हो, तर त्यसै आउने सक्ने सम्भावना छैन।
छैन सर,
जबसम्म राजनीतिक रूपबाट सचेत हुँदैनन्, कुनै राजनीतिक सिद्धान्त आस्था बोकेर अगाडि बढ्दैनन्, तबसम्म त्यसरी हुलमुलमा सत्ता हस्तान्तरण गर्न सक्ने अवस्था हुँदैन।
हुँदैन सर।
कुनै राजनीतिक एउटा विचार चाहिन्छ, त्यो विचार बिनाकोले त्यो गर्न सक्ने सम्भावना अहिले केही समय होला, तर हुलदङ्गा होला, हाउ होला, सत्ता आयो आयो भन्ला, त्यसरी टिकाउन सक्दैन।
अनि सर यो अहिले जुन एमाले काङ्ग्रेस माओवादीको विधि व्यवहार देखेर यो नयाँ चिया उम्रे जस्तो नयाँ पार्टीहरू आएको होला सर यो, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा,
होइन अहिलेको जुन सत्तामा बसेका पार्टीहरूको जुन मनपरी तन्त्रको कारणले उनीहरूले अब सरकार राज्य देश र जनताको लागि केही गर्न सकेनन्।
वाक्क दिक्कै भएको। हजुर
अब हामी केही गर्छौँ भनेर आउनु भएको हो। अब त्यसमा आउन पनि एउटा विचार लिएर आउनु पनि, त्यो विचारको कमी छ, त्यो आफ्नो ठाउँमा छन्, तर त्यस्तोलाई पनि अगाडि बढ्न नदिनको लागि अहिलेको परिपञ्च भइरहेको हो।
हजुर। अब यो मोटामोटी छ नि सर, अब यो हामीले देख्न पाउँछ पाउँदैन थाहा छैन। यो फोहोरी जुन चारचोटि पाँचचोटि प्रधानमन्त्री हुने कुरा भए होइन सर, जति कार्यकाल पनि अब पार्टीको सभापति खाने कुरा भए, अनि सबै न्यायालयदेखि लिएर सबै ठाउँमा भाग बन्न लाउने कुरा भए, यस्ता यी विकृति कहिले सुधार होला सर? हामीले यसो कहिले अड्कल गर्न सकेला सर यो?
यो त मलाई लाग्छ अब यो हामी जनताहरू नै जागरुक भएर उठ्नुपर्ने अवस्था छन्।
हजुर
अब यहाँ धेरै पार्टी छन्, पार्टीमा पनि अब पार्टी भनेको जनता हो।
हो,
जबसम्म जनता सचेत भएर आफ्नो पार्टीले गरेको कामहरू सही हो वा होइन भनेर नछुट्याइकन अगाडि बढ्दैनन् तबसम्म यस्तै हुन्छन्। अब मलाई अब 84 सालको चुनाव छन्, 84 सालको चुनावमा अब अहिलेसम्म जुन सत्तामा बस्नेहरूले के कसले कति राम्रो काम गरेको छ, जनता र देशको लागि कसले राम्रो काम गरेको छ भनेर बुझेर सही पार्टीलाई अगाडि लान सकियो भने बिस्तारै ठिक ठाउँमा आउला।
हजुर हजुर हजुर,
होइन अब ठिकै छ नि, अब हामीले पनि पाएकै छन्, अब राजनेताहरू पनि अगाडि बढेकै छन् भन्ने ढङ्गबाट हिजो अस्ति जे जस्तो भइरहेछन् त्यही ढङ्गबाट चाहिँ फेरि त्यो 84 सालको मताधिकारलाई प्रयोग गर्न खोज्यो भने यो अझ लामो हुन्छ, अझ खराब हुन्छ।
योभन्दा हालत अझ बिग्रिन्छ। अब केही महिनापछि जुन शेरबहादुरजीको फेरि सरकार आउने सम्भावना देखिएको छ होइन, हुन त सरकार अहिले फेरि फेरबदलको अलिअलि बजारमा हल्ला सुनिन थालेको छ। अब त्यो बुढा पुराना पटक पटक टेस्टेड प्रधानमन्त्री हुँदा नि अब हामीदेखि लिएर त्यो फेसबुक टिकटकमा पनि देखिन्छ, तिनीहरूमा सबैमा गाली गलौजदेखि केही देखिँदैन है सर।
देखिन हजुर हो, पक्कै हो,
त्यो कुरा त्यो उनीहरूका चाहिँ सल्लाहकारहरूले होइन सर, तपाईँहरू जस्तै बौद्धिक मान्छे राखेको हुन्छ उनीहरूको सल्लाहकारहरू, तिनीहरूले के त्यहाँ त्यो शेरबहादुरजीलाई, ओलीलाई, प्रचण्डजीलाई यो विषयमा यस्तो कमेन्ट छ है हजुर, यो विषयमा यो आलोचना छ है त भन्दैन होला नि भने सर, कि सल्लाहकारले पनि त्यो राजालाई जस्तो सरकार ठिक छ है हजुर मात्रै भन्छ नि के होला सर?
होइन सर हो, मलाई पनि त्यस्तै लाग्छ। कमी कमजोरी भनेकै छैनन्, देखाएकै छैनन्।
छैन? ए
जो सत्तामा बसेका छन्, ठुल्ठुला नेताहरू छन्, उहाँले जे चाहेका छन् त्यसैलाई सपोर्ट मात्रै दिइरहेछन्, थामथाम गरिरहेछन्, गलतलाई गलत भनेकै छैनन्।
हजुर हजुर,
यदि गलतलाई गलत भनेको भए ऊ कि आउट हुन्छ कि सचिन्छ।
सचिन्थे, सचिन्छ होइन सर?
यहाँ आउट पनि भएको छैन, सचिने पनि अवस्था छैन। त्यसकारण आफ्नो रोजीरोटीको लागि जे नेताहरूले चाहेका छन् त्यसैलाई हुबहु सपोर्ट गरिरहेको अवस्था छ।
हजुर
त्यसले गर्दा बिग्रेको हो कि अहिले
सर, मैले सुरुमा सोध्नु पर्थ्यो यो सोध्न त, यो सरको जो कानून अध्ययन समाज नेपाल छ नि सर, यसले खास के काम गर्छ?
अध्ययन समाज। कानुन अध्ययन समाज नेपालले वास्तवमा यो कानुन व्यवसाय गर्ने साथीहरूलाई एकत्रित गरेको छ, कानुन अध्ययन गर्ने विद्यार्थीहरूलाई एकत्रित गरेको छ। यसले अब देशमा बन्ने कानुनहरूको सम्बन्धमा छलफल गर्ने र हुने कुराहरू जुन अब कानुन बन्ने कुरा छन् ती संशोधनका कुराहरू यदि संसदबाट त्यस्तो कुनै त्यस्तो छलफलका विषयहरू आयो भने त्यो विषयमा छलफल गराउने र देशको कानुन कुन अवस्थामा छन् अथवा कसरी अगाडि बढिरहेका छन्, हाम्रो तर्फबाट त्यो कानुन निर्माण र कार्यान्वयनमा के भूमिका रहन्छ भन्ने कुरा चाहिँ हाम्रो यो समुदायमा, हाम्रो यो समूहमा छलफल गर्छौँ। त्यसका साथै हामी अरू पेसागत सङ्गठनका साथीहरूलाई पनि कानुन सम्बन्धी जानकारीहरू कार्यक्रमहरू बनाउँछौँ।
जस्तै यो कानुन अध्ययन समाज नेपाल भनेको छ नि सर, यो कि यो हाम्रो यो यसको फेरि ब्रान्चहरू छ कि?
होइन, यो कानुन अध्ययन समाज नेपाल भनेर चाहिँ केन्द्रीय कार्यालय एउटा भयो, अनि प्रत्येक जिल्लामा एउटा एउटा हुन्छ जिल्लामा, अनि तपाईँको प्रदेशमा अहिले हामी यो अस्तिको भर्खर अधिवेशन सम्पन्न भएका छन्।
हजुर, जिल्लामा मात्रै कि प्रदेशहरूमा? हजुर
अधिवेशनबाट प्रदेशमा पनि प्रदेश तहको बनाउने भनेर चाहिँ निर्णय भएको छ।
हजुर
त्यस्तै अब गाउँपालिका अथवा नगरपालिकामा पनि इकाइ राख्ने भनेर चाहिँ छलफल भइरहेको छन्।
हजुर
अब हामी भर्खर भर्खर सुरु भएका हौँ, धेरै हाम्रो सदस्य पनि छैनन्।
हजुर हजुर,
यद्यपि हाम्रो 13-14वटा जिल्लामा अहिले हाम्रो साथीहरू विस्तार भइरहेका छन्।
ए विस्तार भएको छ शाखाहरू होइन
धेरै सङ्ख्यामा नभए पनि हाम्रो चाहिँ अहिले सम्पर्क व्यक्तिहरू तयार भइसकेका छन्।
सर? जस्तै अब हजुरले भन्नुपर्दा हाम्रो जुन सर्वोच्चमा एउटा फेरसँग त्यहाँ कुनै पनि पदहरू नियुक्ति हुन्छ कि त्यहाँ पनि भागमा नै हुन्छ सर?
हजुर,
तपाईँले भागमा नै हुन्छ सर?
त्यहाँ पनि भाग बन्ने हो, सबै भाग बन्ने हो। जति पनि अहिले राजनीतिक नियुक्ति भनेको नाम छन् ती सबै भागमा नै बिग्रिरहेका छन्।
हजुर,
त्यसले गर्दा त सही निर्णय दिन नसकेको, सही निर्णय दिन नसकेको कारणै त्यही हो। जसले नियुक्ति गरेको छ त्यो नियुक्ति गर्नेको विरुद्ध कहिले पनि बोल्न सक्दैन।
त्यो त पार्टीको भातृ सङ्गठन जस्तो भयो,
सबै भातृ सङ्गठन जस्तै हो। तपाईँको विभिन्न आयोगहरू छन्, यी सबै हेर्दाखेरि छुट्टै जस्तो छन्, छुट्टै समुदायको लागि काम गर्ने जस्तो छन्, तर त्यहाँ जाने व्यक्तिहरू जुन जुन पार्टीको प्रतिनिधित्व भएर गएका छन् ती पार्टीप्रति चाहिँ उहाँहरू चाहिँ वफादार हुन्छन्
वफादार, तिनले न्याय दिन्छन् सर सर्वसाधारणलाई
छैन। त्यसकारण अहिले विगतका तुलनामा अहिले झन् सर्वोच्चमा राम्रोसित न्यायिक निरूपण भइरहेको छैन नि, जनताहरूले बुझिरहेका छन्। त्यो किनभने त्यहाँ जाने न्यायाधीशहरू सबै भागभन्डामै जाने हो। भागभन्डा जाने न्यायाधीशहरूको आफ्नो स्वविवेकीय अधिकार प्रयोग गर्न सक्ने अवस्था छैनन्।
पार्टीको माथिबाट।
पार्टीको जे छ त्यही भइरहेको हुन्छ, त्यसमा 19-20 होला, नभए त्यही ढङ्गबाट गइरहेको छ। त्यसकारण अहिले हामी युवा पिँढीहरू हामी के गरिरहेका छौँ, क्षमताको आधारमा दिनु पर्यो, योग्यताको आधारमा दिनु पर्यो, जसको जे क्षमता त्यही अनुसार दिनु पर्यो, कम्पिटिसनमा दिनु पर्यो।
योग्यता क्षमता कहिले होला सर? हाम्रो सरले अहिले भने यो शब्द नि कहिले कार्यान्वयनमा आउला सर?
जबसम्म यो सत्तामा बस्ने अब नेतै भनौँ अथवा शासकहरूले अब यो कानुनको बमोजिम चाहिँ शासन सञ्चालन गर्नुपर्छ भनेर कानुन ल्याउँदैन र त्यो कानुन कार्यान्वयन गर्दैनन् तबसम्म हुँदै हुँदैन।
सर हेर्नु त
कि जनता पुरै उठ्नु पर्यो, पुरै जनता उठ्नु पर्यो।
चाहिँ एउटा कुरो मलाई के खुसी लाग्यो, तपाईँहरू जस्तो एउटा विज्ञ मान्छेहरूलाई पनि चित्त बुझाएर रहेछ यो जुन अहिलेको शासन व्यवस्थाले जुन खालको व्यवहार गरेको छ नि, होइन सर?
हजुर,
योग्यता र क्षमतावान पाखा लगाएका छन्, पार्टीको झोला झन्डा बोकेर हिँड्ने मान्छेले पद र पैसा बर्बलुट गरेका छन्।
पागल ल्याएछन्, मजाले पाइरहेछ, पाइरहेछ। अब यो कानुन दिवसकै सन्दर्भमा बोल्नुपर्दा कानुन बनाउने थलो त छ नि, व्यवस्थापिका छ। दुई थरीबाट कानुन बन्छन्, एउटा सर्वोच्चबाट बन्छन्, कुनै मुद्दाको सन्दर्भमा निरूपणकर्ताको अवस्थामा नयाँ कुरो उठ्यो भने त्यसलाई कानुनको रूपमा ल्याउने नजिर भन्छन्, त्यो एउटा कानुन भयो।
हजुर हजुर।
अर्को कुरो व्यवस्थापिकै भयो, जहाँ कानुनै बनाउने निकाय हो, त्यहाँ अरू कुरै भएन। त्यहाँ हुन्छ जनताको समस्याहरू त्यहाँ राख्छन्, अहिले त्यो जल्लो बल्लो कुराहरू बोल्छन्, त्यसमा सरकारको ध्यान आकर्षित गराउँछन्। ती बाहेक पनि धेरै जसो चाहिँ कानुन बनाउने थलोको रूपमा लिने भएको हुँदा त्यो ढङ्गबाटै प्रयोग भइरहेको छैनन्। जति पनि सांसद छन् त्यो तलब खाने, तलब बुझ्ने, भट्टा बुझ्ने बाहेक केही भएको छैन।
सांसदले केही काम गरेको देखिँदैन सर। हामीलाई यदि सांसद आवश्यक छ सर कानुन बनाउनु?
छैन, छैन। धेरैले काम बनेन, थोरैले काम धेरै आउने हो। तर यहाँ त
अनि अब फेरि सरलाई थाहा छ, सरकारले आफूलाई होइन हजुरले भने त अनुकूलतामा चलाउनु पर्यो, कुनै पनि चिज आफूलाई फाइदा लिने हो भने अध्यादेश ल्याउनु पनि खोजेको देखिन्छ नि सर।
त्यो अध्यादेश पनि अध्यादेश ल्याउनै नहुने होइन, अध्यादेश ल्याउने परिस्थिति पनि छन्। त्यो परिस्थितिभन्दा फरक ढङ्गबाट आफ्नो अनुकूल ल्याइरहेछन्, त्यो गलत भयो। अध्यादेश भनेको सीमित समयमा गर्नै पर्ने कामहरू जसले देश र जनताको लागि अप्ठ्यारो पर्छन् त्यो अवस्थामा ल्याउने हो,
हजुर, सङ्कटकालीन अवस्था हो, देश र जनताको सङ्कटकालीन अवस्थामा
अवस्थालाई हेरेर आउनुपर्ने हो। अब झन्डै 6-7 5-6 महिना अगाडि आएको अध्यादेश त त्यस्तो खालको अध्यादेश होइन, त्यो त 6 महिना बनाए पनि पछि पनि आए पनि ल्याए पनि हुने रहेछ, आवश्यकै थिएन, त्यो ल्याउनु पर्ने नै होइन, त्यो चोर बाटो हो।
हो, आवश्यक थिएन।
अध्यादेश भनेको चोर बाटो हो। एउटा चाहिँ व्यवस्थापिका चाहिँ सही ढङ्गबाट आफ्नो ट्र्याक लिन सकिरहेको अवस्था नहुँदा र अब जुन कानुन बनेको छ त्यो कानुन सही ढङ्गबाट कानुन नभएको अवस्थामा यो कानुनको अन्यलता अथवा कानुनप्रतिको जनताको विश्वासमा कमी भइरहेको अवस्था छन्। त्यसकारण अब यो सांसदहरू जो कानुन बनाउँछु भनेर जनताबाट निर्वाचित भएर गएका छन्, उहाँहरूको पनि भूमिका के छ भने देशको लागि र जनताको लागि चाहिने कानुनहरू बनाउनलाई हाम्रो पनि योगदान हुनुपर्छ, योगदान गर्छु भनेर चाहिँ लाग्नुपर्ने हो, त्यो भइरहेको छैन। हामी आज मात्र मैले गोरखापत्र हेरेँ, ती बैठक उपस्थिति हेर्दाखेरि चाहिँ धेरै सङ्ख्या सांसदहरू देखिने, तर जब छलफल भइरहन्छन् त्यो अवस्थामा सांसदहरूको चाहिँ सङ्ख्या चाहिँ धेरै थोरै हुने भनेर चाहिँ आज पत्रिका मैले हेरेँ। भन्दाखेरि अब सांसदहरू जो कानुन बनाउँछु भनेर जाने सांसद नेताज्यूहरू उहाँहरू कानुन बनाउने ठाउँमा नबसिकन आफ्नो व्यक्तिगत काममा हिँडिरहेको छन्।
हजुर
त्यसको अर्थ के छ भने उहाँहरूलाई देश र जनताप्रतिको चासो होइन, कानुन बनाउनु पर्छ भन्ने चासो होइनन्, उनीहरूको व्यक्तिगत स्वार्थ र आर्थिक लाभमा उनीहरू हिँडिरहेका छन्। त्यसले गर्दा जो जिम्मेवार पदमा बसेर काम गर्नुपर्ने हो त्यो भइ नरहेको अवस्था हुँदा चाहिँ अहिले कानुनको एउटा मजाक भइरहेको हामीले अनुभूति भएका छन्। हामी अब कानुन पढिरहेका विद्यार्थी, कानुन पेसामा लाग्ने साथीहरूलाई कस्तो हुन्छ भने यो हेर्ने एउटा के भन्छ गर्ने एउटा जस्तो भइरहेका छन्।
हजुर
त्यसले गर्दा चाहिँ सही ढङ्गबाट चाहिँ यो ट्र्याकमा गएको छैन। यसलाई सही ट्र्याकमा लानको लागि जनता नै उठ्नुपर्ने छन्, जनता नै सचेत हुनुपर्ने छ भन्ने मलाई लाग्छ।
सर, अब जस्तै हामी कार्यक्रमको अन्तिममा छौँ, आज हामीले कानून दिवस मनाइरहँदा अब हाम्रो यो जनसञ्चार एफएम 107.9 मेगा सुन्ने र जनसञ्चार टेलिभिजन हेर्ने श्रोता र दर्शकलाई सरले अन्तमा के भनिदिनुहुन्छ?
हजुर, अब वास्तवमा अब यो कानुन दिवस भनेपछि कानुन बनाउनेसँग सम्बन्धित हुन्छन्। अब जनता भनेपछि अधिकार सम्पन्न व्यक्ति हो, जोसँग एउटा अधिकार छ, त्यो हो मताधिकार। अब यो सधैँ त्यो अधिकार प्रयोग गर्न पाउँदैनन्। यो अधिकार प्रयोग गर्ने अवस्थामा हामीले के हेर्नुपर्छ भने को व्यक्ति हामीले चुनेर पठाउँदा जनता र राष्ट्रको लागि काम गर्न सक्छ भन्ने लाग्छन्, त्यस्तो व्यक्तिहरू खोज्नु पर्यो, न कि पार्टी खोज्ने होइनन् भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। र सबै जनताहरू सचेत हुनु पर्यो कि देश र जनताको लागि चाहिने कानुनहरूको सन्दर्भमा आफूले बुझ्ने र आफ्नो मातहतका अथवा आफ्नोसँग सरोकार राख्ने सम्बन्धित निकायहरूका व्यक्तिहरूलाई त्यस विषयमा घचघच्याउने र आफ्नो कुरा जनताको तर्फबाट भन्नुपर्ने गर्नुपर्ने कुराहरू सबैले जोडबडका साथ भन्दै गयो भने मलाई लाग्छ एक दिन ती नेताहरू जसले अहिले यो कानुन बनाउने क्षेत्रमा आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छन्, ती व्यक्तिहरूले भोलि एक दिन पक्कै पनि यो कुरालाई मनन गरेर राष्ट्र र जनताको लागि कानुन बनाउनेछ र त्यो कानुन सही अर्थमा लागू गर्नेछ भन्ने मलाई विश्वास छ।
कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद सर हजुरलाई।
धन्यवाद। यो कानुन अध्ययन समाजको तर्फबाट कानुन दिवसको उपलक्ष्यमा कानुन सम्बन्धित विशेष गरी कानुन जनता र राष्ट्रको लागि सही ढङ्गबाट चाहिँ प्रयोग भइरहेको छ कि छैन भन्ने विषयमा मेरो मनको कुरा यहाँ राख्ने अवसर दिनुभएको छ। त्यसको लागि जनसञ्चार एफएम परिवारलाई कानुन अध्ययन समाजको तर्फ र व्यक्तिगत तर्फबाट धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द अथवा श्रोतावृन्द, जुन हाम्रो आज कार्यक्रमको अतिथि कानुन अध्ययन समाज नेपालका कोषाध्यक्ष अधिवक्ता राध्येश्याम सुवाल सरको कुरा सुनिहाल्नुभयो। देशमा योग्यतावान र क्षमतावानले अवसर पाउनुपर्छ। कानुन कार्यान्वयन, कानुन बनाउने थलो पनि स्थिर रूपमा लागू र काम हुन सकेको छैन र अब आउने 084मा चुनावमा पनि हामीले अलि योग्य र क्षमतावान सचेत नागरिक बनेर राम्रा राम्रा मान्छेहरूलाई त्यो जुन कानुन बनाउने थलोमा पुर्याउन पर्छ भन्ने जस्तो सरको कुरा बुझेको छ हामीले। हामी सबैजना कार्यक्रमबाट अधिवक्ता राध्येश्याम सुवाल, म कार्यक्रम प्रस्तोता मनोहर थापा र हाम्रो प्राविधिक मित्र, हामी सबै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।